रुबी कुमारी शाह र लक्ष्मण पासवानको 14 वर्ष अघि नै बिहे भएको रहेछ। स्कुल पढ्दा पढ्दै गहिरो प्रेममा परेका उनीहरूले भागी बिहे गरेका थिए। लक्ष्मण दलित समुदायको, त्यसमाथि गरिब परिवार भएकाले रुबीका परिवारले लक्ष्मणमाथि रुबीको अपहरण भएको भन्दै मुद्दा हाले। यही केसमा लक्ष्मण 17 दिन हिरासत बसेर निस्किएका थिए। यता रुबीलाई भने परिवारको जिम्मा लगाइएको थियो। त्यसपछि पनि उनीहरू बीचको सम्बन्ध तोडिएन, तर परिस्थितिले फेरि फरक बाटो बनायो। परिवारले रुबीको बिहे भारतमा गरिदिए। बिहेपछि लक्ष्मण वैदेशिक रोजगारीमा गए। समय बित्दै गयो। यही बीचमा रुबीले एक छोरालाई जन्म दिइन्। त्यसबेला पनि उनीहरू बीच बेला बखत सामाजिक सञ्जालमा कुराकानी भइरहन्थ्यो। बिहेपछि रुबीले आफ्नो मन सम्हालिसकेकी थिइन् भने लक्ष्मण उनको मायाबाट अलग्गिन सकेका थिएनन्। यही बीचमा लक्ष्मण केही समय अघि नेपाल फर्किए। लक्ष्मण नेपाल आएपछि रुबी पनि छोरा पढाउने बहानामा माइती घर रौतहट नै आएर बस्न थालिन्। त्यसपछि झनै उनीहरू बीचको सम्बन्ध अघि बढ्दै गयो। उता रुबी बिहे भइसकेकी, यता लक्ष्मण रुबीको मायामा पागल। उनीहरूले केही सोच्नै सकेनन्। उनीहरूले एक हुनेबारे धेरै सोचे, तर उपाय देखेनन् र बारम्बारको भेटमा दुवैजनाले मर्ने र मार्ने मात्रै कुरा गर्थे। यसैबीच गएको शुक्रबार रुबी सरासर लक्ष्मणको कोठामा पुगिन्। फेरि दुवै बीच यस्तै कुराहरू भए। मायामा अन्धो बनिसकेका लक्ष्मणले केही सोच्नै सकेनन् र रुबीको हत्या गर्न पुगे। खासमा रुबीलाई मारेर आफू पनि मर्ने योजना थियो उनको, तर त्यो पनि सकेनन्। यसै क्रममा रुबीको शव सुटकेसमा राखेर फाले र अत्तालिँदै भौतारिए। यता रुबीको शव फेला परेपछि प्रहरीले उनको खोजी थालिसकेको थियो। बुधबार प्रहरी उनलाई समात्ने तयारीमा थियो, तर एकाएक उनले शरीरमा पेट्रोल छर्किए र आफैलाई आगो लगाए। घटना लगत्तै प्रहरीले उनको उद्धार गरी उपचारका लागि काठमाडौँ ल्यायो, तर लक्ष्मण पनि बाँच्न सकेनन्। उनले बुधबार दिउँसो नै यो संसारबाट बिदा लिए। यो घटनाबाट समाजले गतिलो पाठ सिक्नु जरुरी छ। परिवार, समाज र प्रहरीसम्मले यस्ता घटनाको संवेदनशीलता हेरेर निर्णय लिनुपर्ने रहेछ भन्ने पनि देखाएको छ।